फेरि पनि स्वागत छ यो नयाँ भ्लगमा। म शेखर भट्टराई। आज पनि हामी नयाँ भ्लग लिएर आएका छौँ होइन। आज चाहिँ हामी खास ग्लेनरोय जाँदैछौँ। ग्लेनरोयमा चाहिँ हामी यसो हल्का सपिङ हुन्छ नि। अहिले चाहिँ हामी बाटो बाटोमा हल्का यहाँ दाइको चाहिँ गाडी फोहोर भएको अवस्थाको कारणले गर्दा टक्क सफा गर्छौँ।
ल, गाडी कसरी सफा गर्ने भनेर हामी आज ट्युटोरियल देखाउँदैछौँ होइन त,
अनि सफा गरेर हामी यहाँबाट निस्किन्छौँ। गाडी कसरी सफा गर्ने ट्युटोरियल। ल, अस्ट्रेलियामा गाडी कसरी सफा गर्ने,
अस्ट्रेलियामा होइन। अब मास्टर कार्ड क्रेडिट कार्डमा धेरै पैसा छ भने यहाँ ट्याप गर्ने, एकैचोटि $5 काट्छ होइन।
मास्टर कार्ड टिट पारेर
अनि हामी जस्तो गरिब मान्छेलाई चाहिँ एक एकवटा कोइन जम्मा गरेर ल्याउने,
अनि टुडुङ टुडुङ पार्ने यहाँ।
ठ्याक्कै यसरी हाल्ने। अब सुरुमा हामी के गर्न लाग्छौँ, हाई प्रेसर विथ सोप गर्न लाग्छौँ होइन। कोइन हाल्ने गयो। अब हाम्रो टाइम स्टार्ट भयो होइन।
भयो।
त्यसको लागि हामीले यो प्रेस
ए
गरेपछि हाई प्रेसर विथ सोप हाल्छ होइन। सकेसम्म यति छिटो हाल्नु पऱ्यो नि, एक डलरले गाडी हुन्छ नि साबुन लाउने एक डलरले।
त्यो ल हेर्नु त यहाँ।
सुरुमा के म चाहिँ पेट्रोल पम्प गएँ कि होइन तेल हाल्नलाई। अनि तेल हाल्न पेट्रोल पम्प गएको, तेल हाल्ने कसरी थाहै छैन यार। अब सुरु सुरुमा त अब डर पनि लाग्छ, फेरि छुने कि नछुने हुन्छ नि। अनि
पड्किने पो हो कि पेट्रोल जस्तो कुरो होइन।
के पड्किने सड्किने भन्दा पनि फेरि कसैले कराउने हो कि है, केही थिच्ने कुरा नथिचिएर हुन्छ नि, अनि डर लाग्ने क्या। अनि गाडीमा जाँदा पनि ला यसरी लिएर पुरा एक्साइटमेन्ट पनि, अनि अलिकति ऊ पनि के फेरि के भन्छ नर्भस पनि भन्छ नि।
यो चाहिँ भ्याक्युम त्यस्तै हो, साधन भएपछि पाल्नलाई अलिकति
तर यहाँ खै अलिक कम सेकेन्ड दिन्छ जस्तो लाग्यो मलाई।
हो।
अर्को ठाउँमा चाहिँ 1 मिनट
यहाँनिर 30 सेकेन्ड त यत्तिकै प्रिपेयर गर्दै जाँदो रहेछ है।
के सुरुको 5-7 सेकेन्ड चाहिँ त्यसरी नै जान्छ,
त्यही त।
कोइन हाल्ने बित्तिकै थिच्नुपर्छ। लास्ट फोहोर भएको गाडी यहाँ क्यामेरा छ नि त, भित्र मान्छे बस्यो होला 24 आवर। गाडी लास्ट फोहोर भयो क्या। अब यस्तो राम्रो राम्रो मान्छेहरू हिँड्ने गाडी है,
होइन, त्यो त हामी जस्तो राम्रो मान्छे गाडी हुन्छ, गाडी पनि राम्रो हुनु पऱ्यो दाइ।
ह्यान्डसम ह्यान्डसम मान्छे हिँड्ने गाडी पनि ह्यान्डसम हुनु पऱ्यो नि त।
अहिले केटीहरू ढल्छन् दाइ त्यहाँ बाहिर
Bluetooth connected.
केटीहरू त के ढल्नु भएको छ।
होइन। यस्तो
तर मलाई सफा गाडी चाहिँ यस्तो हुन्छ नि मन।
There's a lot of colors lost within a haze. Don't rely on others to get you through the
हजुर, कस्तो अनुभव भइरहेको त?
फोटो के छ त?
फोटो अब उडाउने हो दाइ, भोलि उडाउने, भोलि उडाइहाल्ने हो।
अब उडाइन्छ त राजा।
अब आज त अब अँध्यारोमा आज घरभित्र उडाउने हो, हुँदैन त फेरि सिलिङमा सिधै स्ट्रेट टु ग्राउन्ड।
घरभित्रै उडायो आज त। हामीलाई चाहिँ ड्रोन किनेर ल्यायौँ, बुढीको लागि चाहिँ ड्रोनको प्लेन, डिजिआईको प्लेन है। बुढीको अलि धेरै पढ्ने लेख्ने छ नि त।
सही हो। अब यहाँ हामी ड्रोन टेस्ट गर्छौँ। अहिले यहाँ पानी चाहिँ पर्न लागिरहेछ, कालो छ बादल, त्यही पनि हामी यहाँ ट्राई गर्छौँ।
तर त हावा त
ल
लाज अलि उता छ, यहाँ एकदम रेसिडेन्सियल एरिया छ।
ऊ यहाँ ठ्याक्कै बिचमा जाउँ दाइ।
यहाँ कसैले फोन गऱ्यो भने पुलिस आउँछ फेरि।
यो त डेटिङ आउने ठाउँ रहेछ दाइ,
लास्ट रमाइलो छ।
पानी खाने ठाउँ रहेछ, पानी खाइहाल्नु पऱ्यो।
अस्ट्रेलियामा जस पार्कको चाहिँ कमी छैन यार, रिजनलतिर पनि, रिजनलतिर कस्तो छ तर सिटीहरूमा है।
पार्क यहाँनिर पार्क चाहिँ नो कम्प्लेन दाइ, पार्कको चाहिँ है।
यो चाहिँ हाम्रो फ्री के अरे बिस्लेरी। नेपालमा चाहिँ के हो के चल्छ राजा? बिस्लेरी नै हो नेपालको ब्रान्ड के हो? कस्तो चिसो लागेको यार मलाई यार। आमा कता छ राजा बटन यसको
30% भइसक्यो त चार्ज। दाइको गाडीमा त गोप्रो चार्ज गर्न आएको भयो आज गोप्रो।
है? त्यो आउनु
यहाँ डाँडामा उडाउँदै दाइ।
अँध्यारो लागेको।
Anymore. The dreams are not the same for me. Standing by.
ड्रोन क्र्यास भएको अवस्था। दाइ, केही भएको छैन होला।
ला।
इन्सुरेन्स नयाँ ड्रोन आउँछ।
हेर्नु त, कच्चो हुँदो रहेछ राजा।
कच्चा कच्चा भने नि दाइ तपाईँ क्या?
लास्ट कच्चा हुँदो रहेछ।
There's a lot of colors. I don't know where to
कता अनि उतातिर लगायो त दाइ अनि?
See a lot of
कता हाइट लिन्छ कि भनेको लिएन के।
Only feeling
भ्याट्टै भाँचिहाल्यो नि। त्यो प्रोपेलर चेन्ज गर्ने चाहिँ मिल, उनीहरूले चेन्ज गरिदिन्छ होला।
चेन्ज गर्छ।
Lost within a haze. Don't rely on others to get you through the